अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। 683 मेगावाट क्षमताको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण स्थल अवलोकनको क्रममा बंगलादेशका राजदूत रामेछाप आइपुग्नु भएको छ। रामेछापको लुबु स्थित प्रस्तावित आयोजनाको निर्माण स्थल अवलोकन गर्न नेपालका लागि बंगलादेशका राजदूत सलालुद्दिन नोमन चौधरी रामेछाप आइपुग्नु भएको हो। राजदूत चौधरीलाई लिएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि रामेछाप आउनुभएको छ। जलाशयमा आधारित सुनकोशी 3 जलविद्युत आयोजना बागमती प्रदेशको सिन्धुपाल्चोक, सिन्धुली, काभ्रे पलाञ्चोक र रामेछाप जिल्लाको सिमाना भएर बग्ने सुनकोशी नदीमा प्रस्ताव गरिएको छ। आयोजनाको लागि 538 मिटर लामो र 180 मिटर अग्लो बाँध तेमाल गाउँपालिका वडा नम्बर 9 र खाँडादेवी गाउँपालिका वडा नम्बर 1 को सिमाना लुबुघाट नजिक प्रस्ताव गरिएको छ। बाँधबाट 0.53 किमी लामो र 9 मिटर ब्यास भएको सुरुङ मार्गबाट काभ्रे पलाञ्चोक जिल्लाको तेमाल गाउँपालिका वडा नम्बर 9 भण्डारी बेसिन नजिक विद्युत गृहमा पानी लगी विद्युत उत्पादन गर्ने प्रस्ताव गरिएको छ। नेपाल र बंगलादेश बीचको ऊर्जा सहकार्यका लागि गठित सचिव स्तरीय संयुक्त सञ्चालन समितिको बैठकले उक्त आयोजना निर्माण गर्ने प्रस्ताव अनुमोदन गरिसकेको छ। यही असार 21 गते रामेछापको सोनापति गाउँपालिका 5 खनियापानीको लुबुघाटमा बस दुर्घटनामा परी निधन भएका परिवारलाई 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने सहमति भएको छ। लुबुघाट बस दुर्घटनामा परी निधन भएका 13 जनाको परिवारलाई प्रति परिवार 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने सहमति भएको छ। बस दुर्घटनामा परी रामेछापका 9 जनासहित 13 जनाको ज्यान गएको थियो। जिल्ला प्रहरी कार्यालय रामेछापमा बसेको अरनिको यातायात प्रणालीका प्रतिनिधि, सुनापति गाउँपालिकाका जनप्रतिनिधिहरूको छलफलमा मृतकका परिवारलाई राहत दिन प्राली तयार भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी राजकुमार थिङले मृतकका परिवारलाई 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने सहमति भएको बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँको विभिन्न अस्पतालमा उपचार गराइरहेका बस दुर्घटनाका घाइतेहरूको उपचार पनि प्रालीले नै बेहोरेको छ। रामेछापको गाउँघरमा पाइने घंगारू प्रयोगविहीन बनेको छ। उपयोगमा नल्याउँदा गाउँघरमा पाइने कतिपय यस्ता रैथाने फल त्यसै खेर गइरहेको छ। यस्ता फल सङ्कलन गरेर बिक्री वितरण र खाद्य पदार्थ निर्माण गर्ने हो भने पर्याप्त मुनाफा लिन सकिने अवस्था छ। विशेष गरी रामेछापको लेकाली भेगमा जंगलमा असारदेखि भदौसम्मको सिजनमा घंगारू लटरम्म फल्ने गर्छ। रैथाने फलको संरक्षण र प्रवर्धनमा कसैले चासो नदिँदा घंगारूको फल र काठ दुवै खेर गइरहेको छ। रामेछापको धेरैजसो घरेलु तथा साना उद्योगीहरू आयातित कच्चा पदार्थको भरमा चलिरहेका छन्। जंगलमा पाइने घंगारू, ऐसेलु, काफल जस्ता रैथाने फल तथा जडीबुटीहरूबाट विभिन्न उद्योगहरू सञ्चालनमा ल्याउने हो भने यहाँका स्थानीयवासीहरूको जीविकोपार्जनमा समेत टेवा पुग्ने सम्भावना रहेको छ। एक युवतीलाई भारतमा बेच्न लैजाने क्रममा रामेछापका युवक पक्राउ परेका छन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 का वर्ष 42 का बाबु घिसिङलाई प्रहरीले पक्राउ गरेको छ। घिसिङले ती युवतीलाई भारततर्फ बेच्न लैजाँदै गर्दा वीरगञ्जबाट पक्राउ गरेको छ। भोजपुर घर भएकी 22 वर्षकी ती युवतीलाई घिसिङले महिनाको 60,000को जागिर लगाइदिन्छु भनेर प्रलोभनमा पारी भारततर्फ लैजाँदै गर्दा प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई सोधपुछ गर्ने क्रममा शंकास्पद जवाफ दिएपछि उनीहरूलाई पक्राउ गरिएको पर्सा प्रहरीले जानकारी दिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दोलखाबाट काठमाडौँ हिँडेकी एक किशोरी ड्राइभरबाट बलात्कृत भएकी छन्। 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरी फरार रहेका दोलखाको गौरीशङ्कर गाउँपालिका 8 घर भएका रा 1 ख 2734 नम्बरको टिप्परका चालक 32 वर्षीय ज्ञानबहादुर नेपालीलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। दोलखाबाट काठमाडौँतर्फ जाँदै गरेको उक्त टिप्परमा चढी आएकी ती किशोरीलाई घर पुर्याइदिने भनी बहाना बनाएर चन्द्रगिरी नगरपालिका 7 थानकोटमा पार्किङ गरी सोही टिप्पर चालकले शुक्रबार राति जबरजस्ती करणी गरी टिप्पर समेत छोडेर उनी फरार भएका थिए। उक्त खबर प्राप्त हुनसाथ प्रहरी वृत्त थानकोटबाट खटेको प्रहरी टोलीले खोजी गर्ने क्रममा उक्त कार्यमा संलग्न उनलाई कलङ्कीबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँले पक्राउ परेका नेपालीलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप अनुमति प्राप्त भई करणी सम्बन्धी कसुर अन्तर्गत आवश्यक अनुसन्धान भइरहेको बताएको छ। ओखलढुङ्गामा बालिका छात्रा बलात्कार आरोपमा पक्राउ परेका 4 जना जेल चलान भएका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 को नारायणस्थान माध्यमिक विद्यालयमा अध्ययनरत 12 वर्षीय बालिकालाई विभिन्न प्रलोभन, डर र धम्की दिएर बलात्कार गर्ने प्रधानाध्यापक सहित 4 जनालाई पूर्वपक्षको लागि जेल चलान गरिएको छ। जिल्ला प्रहरी कार्यालयमा लामो समयको अनुसन्धानपछि आरोपितहरू सिद्धिचरण नगरपालिका 2 घर भई सिद्धिचरण नगरपालिका 3 को नारायणस्थान माध्यमिक विद्यालयका प्रधानाध्यापक 40 वर्षीय पूर्णप्रसाद फुयाल, सोही ठाउँका 32 वर्षीय डम्बर भुजेल, सोही वडाका 31 वर्षीय केवल भुजेल र 76 वर्षीय वृद्ध फणिन्द्र प्रसाद दाहाललाई पूर्वपक्षको लागि थुनामा राख्न जिल्ला कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। सोलुखुम्बुको जिल्ला अस्पताल फाप्लोमा पहिलो पटक अक्सिजन प्लान्ट जडान गरिएको छ। प्रदेश 1 को 1 करोड 28 लाख रुपियाँको लागतमा अक्सिजन प्लान्ट जडान गरिएपछि अक्सिजनको लागि खाली सिलिन्डर बोकेर अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य भएको छ। उक्त प्लान्टबाट 24 घण्टामा 40वटा खाली सिलिन्डर भर्न सकिन्छ। एकपटकमा 5वटा सिलिन्डर 3 घण्टामा भरिनेछ। सोलुखुम्बुमा अब अक्सिजनको अभावमा कुनै पनि बिरामीले ज्यान गुमाउनु पर्दैन, जिल्ला अस्पताल फाप्लोका निमित्त प्रमुख सानी शेर्पाले बताउनुभयो। विद्युत आपूर्ति बन्द हुँदा समेत स्वचालित रूपमा बिरामीको बेडमा नै पाइपलाइनबाट अक्सिजन उपलब्ध हुने उहाँले बताउनुभयो। काभ्रेको रोसी गाउँपालिकाले विभिन्न प्रकृतिका 26 जना दीर्घरोगीहरूलाई औषधि उपचारको लागि मासिक 5000 उपलब्ध गराएको छ। संघीय सरकारले घोषणा गरेको कार्यक्रम काभ्रे जिल्लामा पनि पहिलो पटक रोसीले कार्यान्वयन गरेको छ। संघीय सरकारले मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका दीर्घरोगीहरूलाई मासिक 5000 औषधि उपचार खर्च दिने घोषणा गरेको थियो। प्रमुख प्रशासकीय अधिकृत रामबहादुर तामाङका अनुसार यो अवधिमा पहिचान भएका क्यान्सर रोगी 15 जना, मृगौलाको डायलिसिस गराइरहेका 5 जना, मृगौला प्रत्यारोपण गरेका र मेरुदण्ड पक्षघात भएका 3-3 जनालाई मासिक 5000का दरले 3 महिनाको 3,90,000 भुक्तानी दिइएको छ। गाउँपालिकाले 60 वर्ष माथिका नागरिकहरूको स्वास्थ्य बीमा निशुल्क गर्ने निर्णय पनि गरेको छ। 4 जना नाबालिकाको फोटो प्रयोग गरेर नक्कली फेसबुक अकाउन्ट बनाएर दुरुपयोग गर्ने सिन्धुलीको घ्याङले घर भएर अहिले काठमाडौँ बस्ने राजेश विकलाई प्रहरीले पक्राउ गरेको छ। उनले बालिकाको नक्कली अकाउन्ट बनाएर अश्लील शब्द प्रयोग गरेर नाबालिकाका आफन्त र साथीहरूलाई सन्देश पठाउने तथा चरित्र हत्या हुने खालका गतिविधिहरू गरेका थिए। प्रहरीले धारिलो हतियार प्रहार गरी घाइते बनाएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको तातोपानी नगरपालिका 4 घर भएका कागेश्वरी मनोहरा नगरपालिका 5 थली बस्ने 27 वर्षीय दिपेश शाक्यलाई पक्राउ गरेको छ। छुरा प्रहारबाट सिन्धुपाल्चोक साँगा चौकगढी नगरपालिका 14 घर भई हाल कागेश्वरी मनोहरा नगरपालिका 5 बस्ने 25 वर्षीय राजन श्रेष्ठ घाइते छन्। र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चोरीको मोटरसाइकलसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 10 सुके पोखरी घर भई काठमाडौँको कपन बस्ने 30 वर्षीय मनोज घिमिरे रहेका छन्। काठमाडौँ बुद्धनगरबाट हराएको बागमती प्रदेश 02 024 प 0189 नम्बरको रातो रङको 220 सीसीको पल्सर मोटरसाइकलसहित उनलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।